कि जनताको पिर म बोल्छु अब देशको बारे, मेरो छातीमाथि बञ्चरले चिर।
बच्चा होइन नि यहाँ, अलि यसका कारणले हामी कति मर्छौँ।
यो जति
राजा रह्यो यो देश रहन्छ, राजा नभए यो देश रहँदैन।
अहिलेसम्म राजा मारेको के सर्वसाधारणलाई मार्दाखेरि
सत्य सनातन धर्मले लाउँछ, राजा मारेको सत्ता सत्यबाट
हुँदा अहिलेसम्म छैन मान्छे।
राजा आए राम्रो कि नराम्रो?
राम्रो नि, किन
राम्रो? धेरै राम्रो। राजा आए राम्रो होइन?
रोनाल्डो कि मेसी अङ्कल?
रोनाल्डो
म जान्दिनँ।
राजा कि केपी ओली?
राजा।
राजा हो बास, राजा हामीलाई राजा चाहियो, राजा हो, देश बचाऊ, त्यही नै हो। ल के छ, कहाँ छ आन्दोलन आज यहाँ?
हजुर, रत्न पार्क।
रत्न पार्क।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल होशियार, होशियार, होशियार। विदेशी दलाल।
हामी अघि बढौँ।
अगाडि बढ्छ त अगाडि बढ्छ।
हिन्दू राष्ट्र र राज संस्था लिएर आउनको लागि अगाडि बढेका छौँ।
यो जति
राजा रह्यो यो देश रहन्छ, राजा नभए यो देश रहँदैन।
अहिलेसम्म राजा मारेको के सर्वसाधारणलाई मार्दाखेरि
सत्य सनातन धर्मले लाउँछ, राजा मारेको सत्ता सत्यबाट
हुँदा अहिलेसम्म छैन मान्छे, मर्दै छैन कोही नेपालमा। छ भएको भए खोजी तलास हुन्थ्यो, अहिलेसम्म छैन। किन? मेन मेन मान्छेले मारेको हो। राजा चाहिन्छ।
गणतन्त्रवादी के भन्नुहुन्छ?
एक गणतन्त्र
ज्ञानेन्द्र शाह भाइ मारा हुन् भनेर।
गणतन्त्र चोर देश
यदि जुन कुरा आइरहेको छ हजुरबाट ज्ञानेन्द्र सरकारद्वारा हत्या भएको छ, जतिखेर।
यो गणतन्त्रको लागि आन्दोलन भयो, 58 जनाभन्दा 58 जति लगभग शहीद भए। यदि राजाले चाहेको भए 10,000 मारेर सरलाई ल्याउन सकिन्छ, तर उसले राजाले चाहियो मेरो जनतालाई खरोच बनेर लागोस् अनि तपाईँ आरोप लगाउने यो सब केपी शर्मा ओलीले।
म त भन्छु त्यो राजा मार्ने राजालाई चाहिन्छ, राजा मार्नेलाई हत्या।
केटीलाई नआउने कि। खाली गर। जम चाट्न। राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
के छ तपाईँको यसमा, के छ तपाईँको सोचाइ, के छ यसमा?
मेरो सोचाइ के हुन्थ्यो, राजा अहिले भर्खर गएर राजालाई काँधमा चढाएर लैजाने मन थियो, के गर्ने साथीहरू सबैले आउनु पर्यो, आउनु पर्यो मेरो राजा हो।
आउनु पर्यो
राजालाई यहाँ कन्धामा चढाएर लैजाने हो हामीले।
के छ त?
खै त
आजै लग्छौँ नि हामीले, आजै लग्छौँ नि।
लैजाने त भन्यो, खै त हेरौँ, लग्ने नै हो आज। गाँडतन्त्रलाई चाहिँ धोइदिने हो आज, साफ गरिदिने हो गाँडतन्त्र। गाँडतन्त्र साफ हुन्छ आज साथी हो, पखालिदिने हो पानीले।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सङ्घीय।
के भन्छ है मोदीले? सबै एडिट गर्न फर्कियो त यता।
लयमा लाग्छ, अवश्य पनि लाग्छ। एउटा जायज शिक्षकको आन्दोलनलाई त यिनीहरूले धन्नै महिना दिन पुऱ्याए।
यो त चुसेर बसेका बुवासाहरूले मोटाएको तन्त्र। पक्कै पनि समय लाग्छ, तपाईँहरू कोही पनि नआत्तिनु होला, विचलित नहुनु होला। हामी यिनले खाएको सबै एक एक हिसाब गरेर इटको जवाब पत्थरले दिनेछौँ। यी भ्रष्टहरूलाई नङ्गाएरै छोड्नेछौँ, यी भ्रष्टहरूलाई यो देशबाट खेदेरै छोड्नेछौँ।
हिजो एउटा अभिव्यक्ति आएको छ 2077मा के शेरबहादुर देउवाले भन्नुभएको छ अफ्ताब आलमले चाहिँ इट्टा भट्टामा मान्छे मारेका होइनन्, उनलाई चाहिँ म न्याय दिन्छु भन्नुभएको छ।
मैले त भनिहालेँ नि, यो गणतन्त्रको सुन्दर पक्ष हो। यो आज बिहान बिहानै नेपाली जनतालाई इट्टा भट्टीमा हालेर पोल्नेहरूलाई नेपाली जनताको लागि गणतन्त्रको उपहार स्वरूप यो सरकारले आज बिहान बिहान खुसीको समाचार पुला। यसैमा रमाइरहेका छन् गणतन्त्रहरू, जो यही अनियमितता, यही अपराध, यही भ्रष्टमै रम्नेहरूको लागि यो गणतन्त्र हो। वास्तविक नेपाली जनको लागि यो गणतन्त्र हुँदै होइन, मेहनती युवाहरूको लागि यो गणतन्त्र हुँदै होइन, यो पौरखी किसानहरूको लागि यो गणतन्त्र हुँदै होइन, उद्यमशीलहरूको लागि यो गणतन्त्र हुँदै होइन। केही सीमित व्यक्तिहरू, केही सीमित दलाल त माफियाहरूको लागि मात्र यो गणतन्त्र हो। त्यही भन्न
हस्, धन्यवाद।
धन्यवाद।
हामीले भन्न त्यो चाहन्छौँ, अरू सम्झ
यो धर्मबाटै तपाईँको राजा आउँछ
धर्मबाट राजा आउँछ, अरूबाट के हुन्न। हामी अहिले एमाले गोली चलाएर मारिएको छ, हाम्रो सम्पत्ति लुटेको छ, हामी के खाएर बाँच्ने? एक बोतल पानी खाएर बाँचेर हामीले वर्ष दिन विदेशलाई देखाइदिन सक्छौँ। शक्तिहरू हाम्रो भनेपछि सबै डलर यहाँ आउँछन्। राजा त विश्वका राजा भयो, नेपालका राजा होइन, विश्वका हुन्छन् धर्म भनेपछि।
भनेपछि आज तपाईँ राजा गद्दीमा बस्नुहुन्छ, राजा त झापा जानुभएको छ, कसरी गद्दीमा बस्नुहुन्छ?
के अरे मैले यसबाट विश्वास गर्छु, पहिला राजाले गुरुहरूको आशीर्वाद लिनुपर्छ, गुरुहरूलाई अगाडि बढाउनुपर्छ, राजाको आश्रममा वरिपरि विद्वान गुरु राख्नुपर्छ, खालि आरती गर्ने र 10 घन्टा माला जप्ने गुरु राख्नुपर्छ राजाले। यस्ता यी लौरा समातेर बन्दुक राखेकाबाट ज्ञान हुँदैन। जसले माला जप्छ राजालाई सिद्धि बनाइदिन्छन्। यिनी हतियार राखेका मान्छेबाट राजालाई ज्ञान हुँदैन, तिनी हतियारले राजालाई फेरि मार्छन्।
तपाईँ पनि गुरु हुनुहुन्छ,
म पनि के अरे गुरुको आशीर्वाद पाएको छु, मैले सही गर्न जान्दिनँ, गुरुहरूले मलाई कन्ना थाप मारिदिनु भएको छ, सबै शक्ति ममा आएको छ।
तपाईँसँग शक्ति छ?
शक्ति के छ भने के अरे काठमाडौँमा 10 रुपियाँले दिनभरि डिलेर खर्च चलाएर पानी खाएर हिँडेको छु, सबैले मोटाएको छ भने छन्, मसँग नुन र भात बाहेक खाने केही पनि छैन।
तपाईँसँग के शक्ति छ त्यस्तो?
मैले भगवान्को नाममा हात जोड्छु, पानी खान्छु, अरूले दुध खाएका छन् त्यही पानी अमृत भएको छ। यही हो शक्ति। गुरुको मैले आज्ञा पालन गरेको छु। मैले ज्ञान सिकाउनु पर्यो भने म गरिब छु, मलाई 2 करोड दियोस् भने लिँदैन, ज्ञान सिद्धिमा दिन्छु।
तपाईँको गुरुको शक्तिले भात नखाई पानी मात्रै खाएर बाँचिरहनु भएको छ।
पानी मात्रै खाएर कति महिना भन्नाले यहाँ काठमाडौँमा 10 रुपियाँले खर्च चलाएको छु, यही शक्ति हो।
कति महिना भयो? दिनको 10 रुपियाँमा
दिनको 10 रुपियाँले एक बोतल के अरे पानी फ्रीको खाने, 10 रुपियाँको बिस्कुट खाने, पेट भरियो। के चाहियो त? केही चाहियो? केही चाहिएन।
त्यतिले तपाईँ बाँचिराख्नु भएको छ।
म बाँचिरहेको छु, हाँसिरहेको छु। यहाँ 4 करोडका मान्छे उँधो मुन्टो लगाएको छन्, म हाँसिरहेको छु। यो मूर्ख यो मूर्ख भनेर हिँड्छु, म हाँसिरहेको छु। यही शक्ति हो।
यसै गरी तपाईँ कति दिन चलाउनुहुन्छ अब?
यो जतिन्जेल पनि चलाउँछु। मान्छेको सम्पत्ति भनेको एउटा कम्मल, एउटा लोटा र गण्डकीको तिरमा बसेपछि त्यो शक्तिशाली मान्छे भयो। एउटा कम्मल, एउटा लोटा, एउटा गिलास, त्यो मान्छे शक्तिशाली भयो। गण्डकीमा पानी बगिरहेको छ, टन्न खाइदेऊ, सिद्धियो, केही पनि चाहिएन।
जबसम्म राजा गद्दीमा फर्किनुहुन्न तबसम्म तपाईँ यसरी भोकै बस्नुहुन्छ।
म भोकै बस्दिनँ। राजालाई धर्मको बाटो अप्नाउन लाउँछु। हामी यस्ता मान्छे राजालाई ल्यायो भने राजा विश्वमा सिसा झैँ टल्काइदिन्छौँ, सिसा झैँ टल्काइदिन्छौँ। के अरे बाटाका गाईको आश्रममा लाग्छौँ, बुढाबुढीलाई फालिएकालाई दुध र भात खिलाउने, गाईलाई घाँस हाल्ने, राजा विश्वमा सिसा झैँ टल्कन्छन्।
धर्ममा त्यस्तो शक्ति छ है।
धर्ममा त्यस्तो शक्ति छ। राजाले गोलीकट्ठा लिएको हिँडेको मान्छेसँग शक्ति छैन। 10 घन्टा माला जप्ने मान्छे राख्नुपर्छ राजाले। 10 घन्टा माला जप्ने, भात नखाइकन माला जप्ने मान्छे राख्यो भने राजासँग शक्ति जान्छ।
हस् त, धन्यवाद छ।
धन्यवाद। जय गौमाता।
म अहिले ऱ्याप एउटा केपी ओलीको लागि। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, तिम्रो आनी बानी चालचलन सब कुरा थाहा छ। सुन यो ऱ्यापमा नि पोल खोल्छु आज। म बोल्छु देशको बारे, कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क। म सिकाउँछु राजनीति नत्र, बालेन दाई बालेन दाई गोपी हमाल जिउबाट सिक। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, किडनी फेल किडनी फेल, किडनी फेल, पापी चौरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको। तिमी पापी नेता कहिले मरि जान्छौ अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लोनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जाति जागी, चोर नेताहरूलाई लखड्नु पर्ने मेची काली पारी, नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति धाक लाउँछन् कोही 14 वर्ष जेल कोही 17,000 मारी। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ। Kidney fail, kidney fail, kidney fail, पापी चौरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकला डनको। तिमी पापी नेता कहिले मरि जान्छौ अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लोनको। देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा, हामी जनतालाई छैन कुनै आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा। संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। प्रचण्ड केपी देउबा, तिनटा पार्टी फरक देश सकाउने रणनीति एउटा। ए मूर्ख दलाल नेता हो, कहिले बुझ्छौ दिन दुखी जनताको पिर। म बोल्छु अब देशको बारे, मेरो छातीमाथि बञ्चरले चिर।
खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, आस्थाका बन्दीहरू रिहाई गर। म राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला जहाँ भए पनि यो माइकमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। म राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला कहाँ हुनुहुन्छ, म यो माइकमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर। अझ आवाज पुगेन। हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर।
हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र।